मर्निङ लागिसकेको, गुड आफ्टरनुन भइसकेको छ। हामी चाहिँ एकदमै मेयर हर्क साम्पाङको अभियानमा एकदमै व्यस्त भयौँ। बिहानैभरि बिहान 7 बजीदेखि टक्क 10:30सम्म लाग्यो धरान ग्रिन टीमा। सबैजना इन्टायर टिम त्यतै थियौँ। हामीले चाहिँ अँगालो अँगालो सहयोगहरू चाहिँ लिएर चाहिँ हस्तान्तरण गरेर आइसकेका छौँ होइन। अहिले चाहिँ हामी यहाँ धरान घण्टाघरमा सधैँ जस्तै कोका खानेपानीको पहिलो अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको पहिलो र दोस्रो कन्सर्ट, तिनवटा कन्सर्टहरू चाहिँ हामीले ऐतिहासिक रूपमा सम्पन्न गरिसकेका छौँ र अहिले कोका खानेपानी दोस्रो आयोजनाको लागि पनि यहाँ जुटिसकेका छौँ। समय कम छ हामीसँग, मात्र 2 हप्ता बाँकी छ। खुट्टा र टाउकोले टेकेर पनि कार्यक्रमलाई अझै राम्रो बनाउने भन्ने नै हुन्छ आयोजकको के अरे उद्देश्य चाहिँ। र अहिले यहाँ सबैभन्दा पहिला चाहिँ धरान घण्टाघर टिकट हाउसमा चाहिँ हाम्रो उपस्थिति इन्टायर टिमको छ। सबैभन्दा पहिला यहाँ हुनुहुन्छ आदरणीय मामा दत्त लिम्बू, उहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ। मामालाई यहीँबाट सेवाहरू। र यसै गरी कोका खानेपानी दोस्रो आयोजनाको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ आदरणीय दाइ दिनेश बान्तवा, दाजुलाई पनि सेवाहरू। र यसै गरी हुनुहुन्छ हाम्रो मौनता क्षेत्रको प्रतिनिधित्व गर्दै चाहिँ हिरामाया गुरुङ दिदी हुनुहुन्छ, सबैभन्दा सिनियर हाम्रो दिदी, उहाँलाई पनि सेवाहरू। र यसै गरी हुनुहुन्छ पञ्चमाया तामाङ दिदी हुनुहुन्छ र यताबाट आदरणीय दाई कुन्दन श्रेष्ठ हुनुहुन्छ र एकजना उता पनि थपिनु भएको छ, उहाँलाई पनि गरिदिनु, उहाँलाई पनि सेवाहरू। र यसै गरी सचेत धराने, अब त्यो भन्दा रिसाउनु हुँदैन, मेयर हर्क साम्पाङ जब उदय भयो धरानमा होइन, उदय हुनुभयो, उहाँको उदय पश्चात उहाँलाई सहयोग गर्ने एउटा संस्थाको पनि उदय भयो सँगसँगै होइन, त्यो चाहिँ त्यो भन्नुपर्छ, त्यो हो सचेत धराने समूह। त्यहाँको संरक्षकको रूपमा हुनुहुन्छ हर्कराज लिम्बू, यता हतार छ भनिराख्नु भएको छ, म यहाँ जाने भन्नु। अनि यसै गरी हुनुहुन्छ के अरे मनोज बस्नेत हुनुहुन्छ, उहाँ आफै पनि राम्रो प्रवक्ताको रूपमा लिन्छु म। अनि उहाँ हजुरले आफै शुभ नाम भन्नु, देवराज हुनुहुन्छ। यता हाम्रो चन्द्र दाईले भरे जसरी हामीले अस्ति महावीर दाईको पुस्तक बेच्यौँ नि, दाईहरूको ठुलो भूमिका छ त्यो क्याम्पेन गर्नेमा, आफ्नो आफ्नो भूमिका हुनुहुन्छ। चन्द्र हुनुहुन्छ यता र हजुर उहाँले चाहिँ टिकट लिन आउनु मोहन प्रसाद देवान हुनुहुन्छ र यता स्वतन्त्र नागरिक महिलाबाट चाहिँ समला साम्पाङ होइन, एकदमै राम्रो। अनि जसले यो कार्यक्रमको आयोजना गरिराख्नु भएको छ सिल्भर इन्टरटेनमेन्ट, त्यहाँका सिइओ म्यानेजर जे भए पनि सौरभ श्रेष्ठ र यता हुनुहुन्छ धरान घण्टाघर टिकट हाउसमा आदरणीय दाई राजेश आफै भनिदिनु भएको छ। यो जति हतार गरे पनि सकिँदैन भन्नु त, यता भन्नु न नाम।
मेरो नाम चाहिँ राजेश राई। के अरे चाहिँ
अनि यता हुनुहुन्छ हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङ, उहाँ चाहिँ क्यामेराको लाइनतिर भएकोले गर्दाखेरि भाइलाई आफै आफै भन्दै गर्ने र सबैजना सञ्चारकर्मीहरू पनि छौँ। आज सञ्चारकर्मी पनि बाँडिएका छौँ, किनभने कोही गोर्खा चौतारीको प्रेस मिटमा जानुभएको छ, कुनै यता छ। हामी ढिलो छिटो जता भए पनि हामी समेटिहाल्छौँ। र आज चाहिँ हामीले धरान घण्टाघरको टिकट हाउसको उद्घाटन गर्न लागिरहेका छौँ। यो उद्घाटन गरिदिनु हुनका लागि चाहिँ हाम्रा आदरणीय मामा दत्त लिम्बू, दिदी हिरामाया गुरुङ र दिनेश मान्तावा दाईलाई चाहिँ यो बत्ती बालेर उद्घाटन गरिदिनु होला। मेयर साहबको ठाउँमा हजुरहरू दुईजना नै हो है, पञ्चमाया दिदी पनि हुन्छ।
यसो गरौँ, तपाईँले यो बालिदिनुहोस्, बाँडिदिनुहोस् होइन दुईपट्टि।
अब यसो गर्दा ताली चाहिँ बजाउँ कि भन्ने प्लान हो होइन।
भारत चेलीले हो यो गर्ने हो, पहिले चेलीहरूलाई
यो सुखद
यसरी हो, यसरी गरेको।
ल अब तपाईँको एउटा हात ल्याउनु, तपाईँले
ठिल्ली रोड
सबैले कसैले अगरबत्ती
यो बाले कति मजाले छिटो बाल्नु होइन दिदी?
ताली चाहिँ पर्दैन न पछाडि। अब यताको बत्ती पहिला
ताली पडाक पडाक।
पढाए डोनेसनको टिकट पनि लिँदैछ।
डोनेसनको एउटा टिकट, त्यसपछि एउटा चाहिँ 500को टिकट लिँदै हुनुहुन्छ, एउटा 500को टिकट लिँदै हुनुहुन्छ, एउटा डोनेसन एउटा टिकट।
अनि एउटा डोनेसनको एउटा 8000।
तपाईँ त अघि बिहानदेखि बस्नु भएको है यहाँ?
हजुर, अघि नै लिइसकेको मैले 8 बजीदेखि म क्यु हेरेर
अघि 8 बजेदेखि बस्नु भयो होइन? पर्खिनु भएको होइन उहाँ?
पर्खेर
अघि नै पर्खेको।
भनेपछि बल्ल पाउनुभयो उहाँले टिकट।
मामा पहिला यता दिनुहोस्, तपाईँकै हातबाट यता सबभन्दा सुरुमा काट्नु भएको छ है।
ए यता दिनु, कुन चाहिँ यो दुइटै हो?
दुइटै हो।
ए ल उहाँ दुइटै ल, ल
तपाईँले त काटिने
पैसा त अनि यो
हजुर, ल उता
सबभन्दा पहिला है यता।
पैसा चाहिँ कता दिनु पर्ने हो?
उहाँ दिनुपर्ने हो।
पैसा यता।
ल यसरी सुरु भयो साथीहरू।
ल एकदम शुभारम्भ भयो। घण्टाघरबाट चाहिँ टिकट काउन्टर सुरु भएको छ यो कन्सर्टको, जुन चाहिँ यो कोका खानेपानी पार्ट 2 च्याप्टर 2 को साङ्गीतिक कार्यक्रमको लागि चाहिँ यहाँ टिकट
देखिहाल्नु भयो अब मनोरञ्जनको साथ।
टिकट पनि बिक्री
मैले यो यसमा चाहिँ एकदम
ए ल
लु अब पुरा भयो।
के अरे यो भाग दुई हजुर
यसै गरी हतार
यसरी भयो है।
खानेपानी भाग दुईमा मैले 75,000 मैले बोलाएको थिएँ।
केही
अनि आज यो काम गर्दा झन् फेरि म त झन् खुसी तपाईँलाई भएर खुसीको साथ म यो लिनु आएको।
ल यता
ल
बिहानै यहाँ आएको, उद्घाटन नभइकन। ए उद्घाटन नभई तपाईँ आउनु भएको थियो? नभइकन
8 बजीदेखि आउनुभयो।
8 बजे।
धरानलाई पानी खुवाउने यो अभियानमा सम्पूर्ण धराने जुट्नु आवश्यक छ। हजुरहरूले यो कार्यक्रम भव्यताका साथ सफल बनाइदिएर धरानलाई पानी खुवाउने अभियानमा यहाँको महत्त्वपूर्ण योगदान रहोस् भनेर हामी सचेत धराने समूह कामना गर्दछौँ। यहाँहरूको प्रोग्राम सफल रहोस् र हामी डटेर जुटेर यो टिकट बेचेर धरानको लागि कोका खानेपानी आयोजना दोस्रो हामी सम्पन्न गरौँ, राम्रो गरौँ। जय होस्, जय धरान।
भनेपछि यहाँ केही पाउनु होइन, पाउनुको लागि काम होइन, यो जिरो तरिकाले चाहिँ निष्पक्ष तरिकाले।
दिनु आउनु पर्यो, दिनु आउनु, दिनु आउनु
उहाँहरू फेरि पनि आउनुहुन्छ टिकट लिनलाई होइन?
आउँछ हो।
उहाँहरूलाई मलाई पनि बोल्नु मन लाग्यो क्या, उहाँको विषयमा पनि बोल्नु मन लाग्यो।
अब मामाले
कस्तो बोल्नु मन लाग्यो चाहिँ, हिजो उहाँ यो हर्क साम्पाङमा टच नहुँदाखेरि उहाँको शैली अर्कै थियो, उहाँको लाइफ स्टाइल अर्कै थियो। तर जब हर्क साम्पाङ आएपछि मैले देखेँ कि उहाँ जस्तो मुसो भएर पाइप तानेको मैले देखिनँ, त्यो भारीहरू बोकेको, त्यो ढुङ्गा ओसारेको म देखिनँ।
ठिक छ, ठिक छ।
जोरदार ताली दियो त एकचोटि।
अलिकति मेयर साहबले पनि उहाँहरूको बारेमा भनिसक्नु भएको छ होइन?
अनि यो श्रमदान भन्ने कुरो यति महत्त्व भन्ने कुरा चाहिँ बुझ्यो। उहाँ झन् ढुङ्गा बोकेर उहाँको के अरे ह्यामरै भाँचियो, बिँडै भाँचियो सबभन्दा पहिले सुरु गर्दाखेरि। र म सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, देश बन्नको लागि तपाईँ हामी नै जुरुक्क उठेर एकचोटि ऐनामा हेर, त्यो ऐनामा जो देख्छ त्यही नै हो देश बनाउने भनेर तपाईँ अगाडि बढ्नुहोस्, गरौँ अनि मात्रै देश बन्नेछ। नभएदेखि यो राजनीति खेलेर भाषण गरेर बोल्नु हुनेवाला छैन। आज यो शुभ दिनमा हामीले उद्घाटन गरेका छौँ। यो चैत 29 गते चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र मैले भर्खरै टिकट काटेँ, तर यस्तो पाइप त कति किन्यो किन्यो, र पनि हृदयमा सफा हुनुपर्छ, सफा मनले काम गरेको सफाइ हुन्छ र यसलाई हामी पारदर्शी गरेर राख्छौँ। यो भन्दै म स्याहार भन्न चाहन्छु।
खानेमा दिनेश दाई, दिनेश दाईले भन्नुपर्छ।
यो एकपल्ट महत्त्वपूर्ण कुरा हो। यो पास भनेर भन्दा पनि धरानको लागि हामी धराने पासको कुरा नगरिकन धरानको लागि केही रकम खर्च गरेर एउटा महत्त्वपूर्ण योगदान दिउँ।
एकदम हो, पहिलेदेखि नै हो।
हामी धरानेले धरानको लागि नगरे कसले गर्ने त? हामी धराने धरानको लागि। जय धरान।
बोल्नै पर्ने भयो म पनि। अब नमस्कार यहाँहरू सबैजनालाई। अब हाम्रो प्रवक्ताले बोल्नुहोस् भनेर मैले उहाँलाई उयो देखेँ थिएँ, तर सबैजना बोलेपछि मैले नि अलिकति बोल्नै पर्ने देखेँ। म चाहिँ यहाँहरू मेरो सम्पूर्ण मलाई एकदम साथ दिने होइन साथीभाइ, दाजुभाइ, दिदीबहिनी, मामा बडाहरूलाई चाहिँ म एकदम मेरो हृदयदेखि नै भित्र आत्माबाट चाहिँ तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु कि तपाईँहरूले यो हाम्रो अहिलेको यो हाम्रो कोका भाग 2 को कन्सर्टको टिकट चाहिँ तपाईँहरूले एकदम काटेर आफ्नो मान्छेहरूलाई पठाएर काटिदिएर सहयोग गरेर यो कन्सर्टलाई चाहिँ एकदम सफल बनाइदिनु होला। र तपाईँहरूले पहिला मलाई जति पहिला 3,50,000को टिकट गरेर तपाईँहरूले स्पोन्सरमा पनि धेरै सहयोग गर्नुहुन्थ्यो, त्यसरी तपाईँहरूले अहिले पनि गर्नु सक्नुहुन्छ, किनभने हामीसँग समय कम छ। तपाईँहरूले पहिला गरे जस्तै मलाई एकैतालमा उयसमा पठाउँदा पनि हुन्छ होइन, हामी एकैतालमा त्यो ड्याम्मै गर्छौँ, किनभने हामीसँग टाइम कम छ भन्दै म तपाईँहरूलाई फेरि अनुरोध गरेँ र बिदा पनि चाहन्छु। धन्यवाद।
ल अब यसै गरी जो जसले हतार छ हामी अगाडि बोलाउँछौँ।
जोरदार ताली।
ल ल सम्पूर्णलाई
ल हुन्छ ल। अब हाम्रो प्रोजेक्ट म्यानेजर दिनेश दाई, किनभने बिहानभरिको सहयोग उहाँहरूले डिपोजिट गर्नुपर्छ, उहाँहरूलाई चाहिँ केही भनेर चाहिँ ब्याङ्कमा पठाउँछौँ हामी।
हस्त नमस्कार हजुरहरूलाई। म सबै मभन्दा अघिको वक्ताहरूले शुभचिन्तकहरूले भनिसक्नु भएको छ। म त्यसमा के जोड्न चाहन्छु भने हामीले यो धरानमा यो क्याम्पेन गरिरहँदाखेरि यो किन गर्यो, छिटो छिटो भयो भन्ने कुरा पनि भयो होला, तर आवश्यकता भएकै बेला गर्ने हो, भोक लागेको बेला भात खाने हो। त्यस कारणले यहाँले अनर्थ नमानिकन हामीलाई सदा साथ दिनुहोला। त्यो दिन चैत्र 29 गते तपाईँको गरिमा भव्य सभ्य उपस्थिति होस् र मजाले इन्जोय लिनुहोला अनि हामीलाई चाहिँ एउटा पाइप किन्नको लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बाँकी सारा सबैले मेरो टिम, हाम्रो टिमले भनिसक्नु भएको छ, त्यही कुरा हो। म त्यसमा धेरै दोहोऱ्याउन चाहिनँ। हस्त धन्यवाद यहाँहरू।
त्यहाँबाट चाहिँ फोटो खिचिदिनु न। अब यसै गरी हाम्रो दिदी बहिनीहरूको तर्फबाट चाहिँ यहाँ आएको दिदी यता आउनु हतार हो एकछिनमा हामीलाई जो जोलाई हतार छ उहाँहरूलाई ल दिनेश दाईहरूलाई पनि बिदा गऱ्यौँ। दत्त मामाहरू पैसा डिपोजिट गर्न जानुहुन्छ सही। र यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष एनर्जेटिक
म किन्छु त अहिले किनिहाल्छु।
ल धन्यवाद छ सबैजनालाई है। यो एकदमै ऐतिहासिक कामहरू धरानमा भइरहेछ, तपाईँहरू सबैजनालाई अवगतै छ। त्यसै अन्तर्गत हाम्रो दोस्रो कोका चलेको अब तपाईँहरूलाई राम्ररी थाहा छ। अब हामी अन्तिम चरणमा आइरहेछौँ। धेरैजनालाई थाहा हुनसक्छ, भोलि हाम्रो अन्तिम एकदम बृहत श्रमदान पनि हुँदैछ कोकाको पाइप लगभग। तर हामीले यो कन्सर्ट गरिराख्नु पर्ने, यो च्यारिटी कन्सर्ट गरिराख्दाखेरि हामी माइनसमा छौँ। हामीले चाहिँ कसरी हुन्छ छिटोभन्दा छिटो चाहिँ यो प्रोजेक्टलाई चाहिँ पूर्णता दिनका लागि चाहिँ यो आयोजना गरिरहेका छौँ। र सबैजनाले टिकट किनेर है, एक एक खान टिकट किनेर सहयोग गरौँ। अब यसपालिको कलाकारहरू भनेको त अब झन् अब भव्य साथ रमाइलो मात्रै होइन, यसपालि त अब धेरै नै कुराहरू सिक्न पनि पाइनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजना आएर चाहिँ त्यहीँनिर पनि आएर टिकट त्यहाँ पनि हुन्छ होइन, हाम्रो त्यहीँ पनि हुन्छ नि, गेटमा पनि हुन्छ। कतिलाई चाहिँ थाहा नहुँदो रहेछ। त्यो दिनै आएर त्यो दिन पनि गेटमै आएर पनि टिकट काटेर पनि तपाईँहरू चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
एउटा रह्यो मेरो अन्तिम यो टिकटको कुरा के आयो भनेदेखि चाहिँ एकजना व्यक्तिले एउटा मात्रै टिकट है।
कमालाई यो गर्नु उता फर्काइदिनु न,
अब 7500 को काटेर 14 जना छिर्छु, 15 जना छिर्छु, त्यो हुँदैन है।
क्लिप गरिदिनु न।
एकजना टिकट एउटा मान्छे मात्र छिर्ने, एक व्यक्ति एक टिकट। ल
धन्यवाद।
ल अब यसै गरी हाम्रो camera Gurung दिदीज्यूले यता आएर
ल, thank you so much sir.
त्यतिकै क्या म जान्छु। लु मैले यो लगेँ, मैले।
ल ए दिनेश दाइलाई नै किन्नु भयो है। दिनेश दाइको पैसा यहाँ छ है।
दिनेश दाईको पैसा यहाँ छ।
नबिआइछ है आज टिकट किन्नलाई। सम्पूर्ण यहाँ उपस्थित यी भाइ बहिनीहरू सक्रिय भएर खट्नु भएको छ, धेरै धन्यवाद उहाँलाई, जहिले पनि उहाँहरूले खट्नुहुन्छ। र मिडिया कर्मीहरूलाई पनि अब तपाईँहरूलेबाट नै सबै कुरा नै भइरहेको छ अहिलेसम्म। मिडिया छैन भने हामी यताउता कुना कहानी कसैले पनि सुन्दैन। हाम्रो पारा यो झारपातले हामीलाई लहर ठाउँ ठाउँमा लहर सुनाइदिँदैन। तपाईँहरू नै हो सम्पूर्ण नेपालको आदि अङ्गै हुनुहुन्छ तपाईँहरू, खुसी लाग्छ। र यहाँ सम्पूर्ण धरानवासीलाई म के भन्न चाहन्छु भने आएर यो टिकट खरिद गरिदिनु होला। तपाईँहरूको अब सबै पाइपहरू गएको छ, यताउता सबैले गरेको छ भने पनि हामी मान्दैनौँ, किनभने यो टिकट खरिद गरेर तपाईँहरूले सहयोग पुऱ्याइदिनु होला। हामीले त खटेको पनि छौँ, हामीले जे पनि गरेको छौँ, तपाईँहरूले नै आएर एउटा टिकट खरिद गरेर शोभा बढाइदिनु होला धरानको लागि। सुदूरपश्चिमको मान्छे केही नभएको विकट ठाउँको मान्छेहरू आएर गिदाएर नाचेर उसको कला छोडेर पैसा बेकार गरेर जानुहुन्छ। र देश विदेशको मान्छेले त कुरै नगर्नु, देश विदेशले नै चल्दैछ अहिले धरानको विकास। र मेयर हर्क साम्पाङज्यू परमपिताले जुन दिनदेखिको श्रम गर्नु थाल्नुभयो त्यही दिनदेखिको हाम्रो देश विदेशले नै हामीलाई एकदम हात बढाइरहेको छ। धन्य उहाँहरूको भगवान रूपी मनलाई धेरै धेरै दिनु, देश विदेशको दाजुभाइ बहिनीलाई कमाएर जहिले पनि हामीले देश विदेशकै आशा छ, देश विदेशले नै गर्नुभएको छ। कति पैसा दिनका दिन आइरहेको छ देश विदेशले नै। र हाम्रो धरानवासीलाई म के भन्न चाहन्छु भने आएर एउटा खरिद टिकट गरेर शोभा बढाइदिनु होला। र हाम्रो कोकाको खानेपानी टुको लागि पैसा अलिकति कम भयो र धरान आइसकेछ, धरानमा पाइप आइसकेछ, त्यसको लागि अलिकति कम भएको कारणले गर्दाखेरि हामीले यो प्रोसेस चाल्नु पर्यो र यो टिकट जसरी हुन्छ खरिद गरिदिनु पर्यो तपाईँहरूले। म यही भन्न चाहन्छु, यही तपाईँहरूलाई नमन नमन मेरो हृदयदेखि नै भगवान रूपी धरानवासीलाई म यो भन्न चाहन्छु, यो टिकट खरिद गरेर शोभा बढाइदिनु होला। र कति राम्रो राम्रो कलाकार आइरहेछ त्यो हेरिदिनु होला, मनोरञ्जन लिइदिनु होला। 500 पैसा हामीले एक दिन होटेलमा बसेर खायो भने 2-3 हजार 4-5 हजार जान्छ खाएर र भने हामीले 500को भए पनि हामीले सहयोग गरिदिनु होला। म यही भन्न चाहन्छु सम्पूर्ण धरानवासीलाई, देश विदेशको कहाँ कहाँको मान्छेहरूले हामीलाई गरिरहेको छ, तपाईँहरूलाई थाहा पनि छ, यो मैले भनिराख्नु कुरा छैन, कहाँ कहाँबाट धरानमा विकास हुँदैछ, कहाँको पैसा ल्याउँदैछ भन्ने कुराहरू चलिरहेको छ। तपाईँहरूले जसरी हुन्छ टिकट खरिद गरेर शोभा बढाइदिनु होला, टिकट खरिद गरिदिनु होला धरानवासी।
म यही भन्न चाहन्छु, सबैलाई नमन।
दिदीलाई एकदम आभार व्यक्त गर्दछौँ। उहाँले चाहिँ अस्तिको दिन हाम्रो चाहिँ यो प्रेस रिलिजकै दिन उहाँले चाहिँ टिकट लगेर अस्तिको दिन लानुभएको थियो, बेचिसक्नु भयो र हिजो पनि लाखौँको टिकट लगिसक्नु भएको छ होइन। हामीलाई त अब मुख छुट्टो भइहाल्छ होइन। मेयर हर्क साम्पाङको एउटा भनाइ चाहिँ के अरे अलिकति कपी गर्नु पर्यो। त्यो नाथे I love you त जसले पनि भन्छ होइन, माया गर्छु तँलाई त जसले पनि भन्छ, तर जसले काममा सहयोग गर्छ ऊ ठुलो हुन्छ भन्दाखेरि मलाई एकपल्ट ए तँलाई पैसै मात्रै ठुलो भनेको थिएँ, अनि काम त व्यवहार काम नगरी त हुँदैन नि त, मायाले हुँदैन। त्यसैले त्यो मायासँगै काममा पनि व्यवहारमा पनि हुनु पर्यो भन्ने चाहिँ भनाइलाई यहाँ राख्दै दिदीप्रति आभार व्यक्त गर्दछु। र यसै गरी हाम्रो अभिभावक दानबहादुर घिमिरे दाई आउनु त, छोटो मिठो शुभकामना दिनु त कार्यक्रमलाई, छोटो मिठो यता फर्केर शुभकामना दिनुहुन्छ।
धन्यवाद। हाम्रो यो अहिले मात्रै होइन, हाम्रो सुरुवातदेखिको चाहिँ यो हामीले यो आयोजना, हामीले यो हाम्रो यो धरानको नगरको विकासले हामीले यो उपलब्ध गरेको होइन। अब सबैले सहयोग गरेका कारणले गर्दाखेरि अब अहिले टिकटको शुल्क पनि आएको छ। के कति तपाईँहरूले कस्तो खालको चाहिँ अब कति सक्नुहुन्छ, सकेको यसो सहयोग गरेर एक दिन बरु होटेलमा किन नबसिदिनु होला भन्दै हामीले चाहिँ यो उ गरेर चाहिँ अहिले यो टिकटको सहयोग तपाईँहरूले जसरी पनि सहयोग गरिदिएर यसो त्यसो सबैले सहयोग गरेर किनभने टेवा पुर्याइदिनु होला, सहयोग पुर्याइदिनु होला। किनभने अलिकति कम भयो, अलिकति कोकाको पानी हामीले यो वानको ल्याइसकेका थियौँ, अब टूको ल्याउँदा चाहिँ अलिकति रकम ले अलिकति लोस भएका कारणले, रकम अलिकति नपुगेका कारणले सबैले अलिअलि अलिअलि हँ गरेको ठाउँमा हैसियत गरिदिनु होला। तपाईँहरूले जे जस्तै भए पनि जसरी पनि, किनभने अलिअलि अलि मनको कुरा हो यो। हामीले मन गऱ्यौँ भने मन ठुलो गऱ्यौँ भने मन, किनभने छाती ठुलो गऱ्यौँ भने हामी किनभने यसलाई मन गरेर उ गऱ्यौँ भने हामी किनभने सक्छौँ। कोही हामी मन लागेर चाहिँ हामीले हरेक कुरा गरेर चाहिँ यो गरिदिनु होला। तपाईँहरूले जस्तै भए पनि अब यसलाई सहयोग पुर्याएर चाहिँ एक एकवटा टिकट वितरण गरेर लिएर गरिदिनु होला भन्दै म दुई शब्द मेरो अन्त्य गर्छु।
ल दाजु एकछिन बस्नु, चिया खानुपर्छ भित्र, नत्र यहीँ बस्नु। र यसै गरी महिला दिदी बहिनीकै तर्फबाट पञ्चमाया तामाङले पनि दिदीले पनि छोटो मिठो शुभकामना दिनु त कार्यक्रम।
त्यहीँबाट हामी आइहाल्छौँ।
अलि
नमस्ते, मेरो नाम पञ्चमाया तामाङ, म धरान 16मा सामपाङबाट। हामीले चाहिँ यो कोकाको पार्ट 2 को लागि चाहिँ एउटा यो कन्सर्ट चाहिँ तयारी गर्दैछौँ। त्यसको लागि यो टिकटहरू वितरण गर्दैछौँ। सम्पूर्ण हाम्रो धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एक घर बराबर एकजनाले एउटा मात्रै भए पनि टिकट चाहिँ खरिद गरेर सहयोग पुर्याइदिनु होला। यदि मनोरञ्जन गर्नु इच्छुक हुने दाजुभाइ आमा बुवा मनोरञ्जन गर्नुलाई राम्रो राम्रो कलाकारहरू आउनुभएको छ। उहाँहरूको चाहिँ गीतहरू हेर्नुलाई रमाइलो गर्नुलाई पाल्नुहोस्। यदि हेर्नु आउनु भएन भने पनि हजुरहरूले एउटा टिकट चाहिँ किनेर चाहिँ सहयोग पुर्याइदिनुहोस् भनेर चाहिँ आह्वान गर्न चाहन्छु। हवस् त, धन्यवाद।
अब यता ए होइन त्यहीँ बस्नु, बस्दिनँ म, ल अब एकछिन गर्नु न तपाईँहरू।
यता होइन, यहीँ त्यसरी यहाँ क्लियर आउँछ क्या।
अब चाहिँ हाम्रो चाहिँ अभिभावकहरूले होइन, जो चाहिँ हामी एउटा टिम, इन्टायर टिम भएर सबै कामहरू सँगसँगै काम गरेर चाहिँ सफल पनि बनाइसकेका छौँ हामी।
कि अगर मेरे दोनों भाई।
एकछिन न हौ, त्यही टिम छौँ हामी होइन। त्यसमा कहिले धेरै कहिले थोरै हुन्छ, हामी जोडिने क्रम छ। आज दिनैभरि अघि फोन गरिराख्नु भएको छ, म यो टाइममा आउँछु त्यो टाइममा आउँछु भनेर सबैजनाले भनिराख्नु भएको थियो। सबैको समय एकै ठाउँ एकैपल्ट हुँदैन होइन। अनि हामीले यत्रो कुराहरू भनिराख्दाखेरि आज धरान को मुटु धरान घण्टाघरमा टिकट घरको ओपनिङ गरिराख्दाखेरि चाहिँ मेयर साहबले अघि भर्खर अगाडि पनि भन्नुभएको छ, हामी त्यहीँ थियौँ ग्रिन टीमा, उहाँले शुभकामना पठाउनु भएको छ। उहाँ चाहिँ सेवाग्राही धेरै आउनु हुने भएकोले म चाहिँ नगरपालिकातिर जान्छु, तपाईँहरूले चाहिँ राम्रो कार्यक्रम चाहिँ उद्घाटन गर्नुहोस् भनेर चाहिँ शुभकामना पठाउनु भएको छ। सबैजना यहाँ जो जो खट्नुहुन्छ होइन, उहाँहरू सबैलाई भनेर चाहिँ मलाई खबर पठाउनु भएको छ। र त्यो कार्यक्रमका दिन के के हुन्छ, कहाँ हुन्छ भन्ने बारेमा म अलिकति भन्न चाहन्छु। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अभियान कोका खानेपानी आयोजनाका लागि दिदी यता आउनु त, charity concert for Koka Khanepani chapter 2 live in Dharan, अनि डेट 29 चैत्र 2081 फ्राइडे, अप्रिल 11 2025।
Venue public high school ground Dharan 12। कलाकारहरू हुनुहुन्छ जसले चाहिँ धरानको विकास र समृद्धिलाई निःशुल्क रूपमा सघाउन आउनुभएको छ। विशेष गरी मेयर हर्क साम्पाङको अभियानलाई मनैबाट मन पराएर आउन लाग्नु भएको उहाँहरू सबैले जानकारी गराउनु भएको छ। उहाँहरू हुनुहुन्छ धीरज राई एन्ड ब्यान्ड हुनुहुन्छ र यसै गरी प्रकाश सपुत हुनुहुन्छ र नायिका स्वस्तिमा खड्का हुनुहुन्छ। नायिका स्वस्तिमा खड्का र प्रकाश सपुतहरू चाहिँ धरानको विकासका लागि र धरानलाई पानी खुवाउने अभियानमा आइराख्दाखेरि उहाँहरूको पनि अब आउने सिनेमा होइन पनि प्रदर्शन हुन लागिरहेको छ। हामीले पनि हेर्ने हुन्छ, काममा सहकार्य गरौँ भन्ने पनि हो। यही चैत्र 22 देखि रिलिज हुने चलचित्र बसन्त, चर्चित गायक तथा नायक प्रकाश सपुतको निर्देशनमा तयार भएको चलचित्र प्रकाश सपुत र स्वस्तिमा खड्काको अभिनय रहेको चलचित्र बसन्तलाई अग्रिम शुभकामना। सबै धेरैभन्दा धेरै दर्शकहरूले मन पराइदिनुहोस् उहाँको कामहरूलाई। हामी पनि यो हाम्रो इन्टायर टिम सिनेमा हेर्न जानेछौँ। यसै गरी पदम राई हुनुहुन्छ, गायक पदम राई पूर्वाञ्चलकै हुनुहुन्छ उहाँ, एकदमै राम्रो आवाजका धनी। अनि यसै गरी हुनुहुन्छ सुनिता थेगिम हुनुहुन्छ गायिकामा र अहिलेका युथ जेनेरेसनहरूले एकदमै मन पराउनु भएको care Singh Limbu, care and Joy and band भन्ने छ, एकदमै चाहिँ युथहरूको चाहिँ प्रिय ब्यान्ड हो यो अहिले नै। र यसै गरी धरानमा धेरै लामो समयदेखि सङ्गीतमा योगदान दिइराख्नु भएको the outsiders Nepal धरानको चर्चित ब्यान्ड रहेको छ। उहाँहरूले हिजो चाहिँ यहाँ चाहिँ हाम्रो न्यू इन्ट्री हो, एकदमै खुसी भएर चाहिँ स्ट्याटस लेख्नु भएको थियो प्रशान्त शर्माले। उहाँको त्यो स्ट्याटस हेरेर म पनि भावुक भएको थिएँ। उहाँहरू त्यति चाहिँ खुसी हुनुहुन्छ यो अभियानलाई सघाउनलाई भन्ने हो यसको अर्थ चाहिँ। र यसै गरी हुनुहुन्छ प्रदेश लिम्बू, आगे आगे तोकैको गोला पछि पछि मेसिनगन भरल भन्ने चाहिँ डेनी डेन्जोङपाले गाउनुभएको गीतको चाहिँ अर्को नयाँ भर्सनमा उहाँले निकाल्नु भएको थियो। र यसै गरेर सुदूरपश्चिम कैलालीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ एकदमै राम्रो सिङ्गर, तपाईँहरूले उहाँलाई चाहिँ धरानसँग उहाँको आवाजले चाहिँ धराने अडियन्ससँग परिचित पनि गराउनु छ। अनु चौधरी हुनुहुन्छ, उहाँका पनि एक सा एक गीतहरू चाहिँ नेपाली सङ्गीत क्षेत्रले मन पराइसकेको छ। र यसै गरी हास्य कलाकार हुनुहुन्छ धरानकै हुनुहुन्छ उहाँ उमेश राई फुलेनदेखि आमा भनेर 10 जना कलाकार हुनुहुन्छ। धीरज राई एन्ड ब्यान्ड, प्रकाश सपुत, नायिका स्वस्तिमा खड्का, Padam Rai, Sunita Thegim, Care Singh Limbu, Care and Joy band, the outsiders Nepal धरानको चर्चित ब्यान्ड प्रदेश लिम्बू हुनुहुन्छ, अनु चौधरी र हास्य कलाकार उमेश राई हुनुहुन्छ,
केआर सिंह कि पदम प्रदेशले?
होइन दुइटै हुनुहुन्छ। अनि उहाँहरू सबैजनालाई धरानमा हार्दिक स्वागत गर्दै हामी यहाँहरूले पुर्याउन लाग्नुभएको योगदानको अहिले नै हामी आभार व्यक्त गर्दछौँ र न्यानो स्वागत पनि गर्दछौँ चैत्र 29 को लागि। र उहाँहरूले चाहिँ निःशुल्क धरानलाई पानी खुवाउने मेयर हर्क साम्पाङको अभियानलाई निःशुल्क रूपमा सघाउन नेपालैभरिका कलाकारले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँहरूकै लागि हेर्नको लागि आउनको लागि टिकटहरू रहेको छ। एकैछिन ल, टिकट कति हो भनेर जिज्ञासा राखिराख्नु भएको छ धेरैजनाले। टिकट छ जेनरल टिकट 500, फ्यान पिट रु 700 र प्रिमियम टिकट 1000 रहेको छ। भिआइपी टिकट 3000 र डोनेसन टिकट 7500 छ। 500, 700 र 1000मा चाहिँ बाहिर त्यतिकै उभिएर हेर्नुपर्ने छ र भिआइपी 3000मा चाहिँ सिटको व्यवस्था गरिएको छ र डोनेसन टिकट 7500 एउटा पाइप बराबरको हो। यो चाहिँ शिलालेखमा नाम पनि रहनेछ र तपाईँले सिटमा बसेर मनोरञ्जन पनि लिन सक्नुहुनेछ। अनि स्पेसल सपोर्टर्स भनेर चाहिँ अहिलेसम्म चाहिँ स्वतन्त्र नागरिक समाज धरान, सचेत धरानी समूह धरान, स्वतन्त्र दिदीबहिनी समूह धरान, गोर्खा चौतारी लगायत हाम्रा सबै पार्कहरू जोमा हामी आफै पनि आबद्ध छौँ, उहाँहरू हुनुहुन्छ होइन। अनि सपोर्टेड बाई भनेर भनेका छौँ अहिलेसम्मको, अब थपिँदै जानुहुन्छ उहाँहरू। केन्द्र मोसन पिक्चर्स रहेको छ जसले चाहिँ मेयर हर्क साम्पाङको खानेपानी कोका खानेपानीको पहिलो प्रोजेक्टमा चाहिँ सबैभन्दा पहिला डोनेसन 4 लाख डोनेसन गरेर चाहिँ पानीमा सहयोग गरिसक्नु भएको छ। उहाँलाई पनि हामी आभार व्यक्त गर्दछौँ। एकछिन बस्नु नि हौ। अनि अर्को हुनुहुन्छ काठमाडौँमा रहेको एकदमै चर्चित सलुन छ अनानिके ब्युटी सलुन इन काठमाडौँ। उहाँले चाहिँ धेरै कलाकारलाई चाहिँ यो अभियानसँग जोड्न सहयोग गर्नुभएको छ। सुरबिन बान्तवा अनानिके ब्युटी सलुनका प्रोपराइटर हुनुहुन्छ उहाँ। र यसै गरी धरान बुद्ध चोकमा रहेको यो डाइटिसियन अनि बुढा सुब्बा टेन्ट हाउस हुनुहुन्छ।
थकाली किचन हुनुहुन्छ, युएन कलेज इन नवोदय +2, अनि स्पिड इनर्जी ड्रिङ्क रहेछ, ग्रेस इन्टरनेसनल एजुकेसन रहेछ। सहयोगको लागि हामीलाई साउन्ड पार्टनर सुन्दर साउन्ड सधैँ जस्तै होइन, सुन्दर साउन्ड र सुन्दर साउन्ड सर्भिसेस प्राली र सुन्दर दाईलाई यहीँबाट सेवाहरू गऱ्यौँ। हिजो पनि हामी सुमित श्रेष्ठसँग भेट भएको थियो। अझ यो कार्यक्रम अझै राम्रो गर्नुपर्छ भनेर एक्साइटेड हुनुहुन्छ उहाँहरू साउन्ड लाइटको तर्फबाट। र यसै गरेर हुनुहुन्छ सिनेमा पार्टनर फ्रेन्ड सिनेमा, उहाँहरूसँग पनि हाम्रो एकदमै राम्रो सहकार्य छ। हातमा हात छ, साथमा साथ छ, उहाँहरूलाई पनि हुनुहुन्छ हाम्रो सपोर्टरको रूपमा। योपल्ट चाहिँ सिसिटिभीको पनि व्यवस्था गरिएको छ। सिसिटिभी पार्टनर्स जिग्बी कम्प्युटर्स हुनुहुन्छ। र अनलाइन टिकेटिङ अस्ति एकदमै राम्रो प्रभाव परेको थियो, अनलाइन टिकट धेरै एकासी भएको थियो। खल्ती आजबाट खल्ती पप एप मार्फत टिकट लिन सक्नुहुनेछ भनेको चाहिँ अस्तिकै दिनबाट। र यसै गरी इभेन्ट कोअर्डिनेटर मिना सिंह म आफै रहेको छु र इभेन्ट बाई सिल्भर इन्टरटेनमेन्ट यहाँभित्र काम गरिराख्नु भएको छ सौरभ श्रेष्ठले। यसै गरी हामीसँग अन्य पनि धेरैजना चाहिँ सहयोगीदाताहरू जोडिराख्नु भएको छ। रोजन आर्ट ग्यालरी हुनुहुन्छ। हामीले अब दैनिक रूपमा चाहिँ सबै कुरा एकैचोटि रेडी हुँदैन, पालै पालो क्रमशः चाहिँ हामी जोड्दै लान्छौँ।
अब जान लागेको
र अहिले हामीसँग यहाँ हुनुहुन्छ हाम्रो भाइ, अलिक कामको व्यस्तता भर्खर आउनुभयो, प्रसाद राई त हुनुहुन्छ होइन।
हजुर नमस्ते सबैलाई, सेवा
खै हात नउठाइ ल के भन्नु नि त अलिकति, जानु हतार भए जस्तो।
सेवा। त्यस्तो म सबैलाई सम्पूर्णलाई सेवा नमस्ते। अहिले हाम्रो धरानमा कोका खानेपानी संयोजना 2 को चाहिँ अहिले कोका साङ्गीतिक साँझ 2 हुन गइरहेछ। यही चैत्र 29 गते अप्रिल 11 तारिक धरानको हाम्रो पब्लिक हाई स्कुलको ग्राउन्ड हुँदैछ र सम्पूर्ण देश विदेशमा रहनुभएको आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यो चैत्र 29 गतेको कोका साङ्गीतिक साँझ 2लाई एकदम भव्यको साथमा सफल बनाऊ।
यो सौरभ आउने बेलामा म
र तपाईँहरू देश विदेशबाट आउनुहुँदैछ भने पनि होइन 29 गते लक्षित गरेर एक दिन दुई दिन पहिला आइदिनु होला र विदेश जान आँट्छ भने त्यो कोका साङ्गीतिक साँझलाई एटेन्ड गरेर मात्रै जानु होला पनि भन्न चाहन्छु र यति भन्न चाहन्छु। Thank you so much. नमस्ते, सेवा।
अलिकति यता गइदिनु सौरभ। अब मैले दिदी अलिकति पैसा, अब हामी यसरी नै कार्यक्रम ल ल ल ल यो यतापट्टि आउनु न, यो दिदी त्यहीँ बस्ने यता यहाँ छौँ भन्यो।
ल म जाउँ।
अनि हाम्रो एकदमै दाजु म्याक्स दाई पनि यहाँ ढिलो ढिलो आइपुग्नु भएको छ, उहाँलाई पनि यहाँ हार्दिक स्वागत गरेँ मैले। म्याक्स टिम भनेर एउटा ब्रान्ड बनिसकेको छ त्यो कसरी, अनि उहाँलाई अर्को यो कार्यक्रम सक्यो त्यस पछाडि उहाँलाई पनि भनौँला होइन। अब हामीलाई 29 गतेसम्म यस्तै हुन्छ, पसिना हुन्छ होइन, अब घुँडाले टाउकोले यस्तै हुन्छ। यो चाहिँ हाम्रो अहिले चाहिँ नेपालमा एकदमै चर्चित अभियन्ता, उहाँलाई जसले पनि चिन्नुहुन्छ होइन, जसले पनि भन्दा पनि हामीले चाहिँ चिन्छौँ र धेरैले चिन्नुहुन्छ। उहाँ चाहिँ दमक निवासी हुनुहुन्छ र अहिले चाहिँ अमेरिका जानुभएको छ केही दिनको लागि, उहाँको कर्मक्षेत्र हो, तर उहाँ उता बस्दिनँ म केही समयको लागि आएको। नेपाल सरकारले राम्रो वातावरण बनाएको सबैलाई विदेश बस्ने चाहना होइन हो, तर बाध्यता छ भनेर भन्नुभएको छ। यार तुलाधर हुनुहुन्छ। उहाँले चाहिँ मिनाजी मेयर हर्क साम्पाङको अभियानमा सुरुवातदेखि अहिलेसम्म एकदमै डेडिकेटेड श्रमदाता होइन, मध्येका 10 जनालाई छानेर तपाईँले 10वटा भिआइपी टिकट भनेको 3000 को रहेछ, यहाँ म्यानेजरले साइन गर्दै हुनुहुन्छ होइन। 10वटा भिआइपी टिकट चाहिँ लिइदिनु होला र उहाँलाई चाहिँ सम्मान गरेर चाहिँ वितरण गरिदिनु होला भनेर भन्नुभएको छ। भ्यार तुलाधरलाई हार्दिक तुलाधरलाई यहीँबाट हामी सम्झन चाहन्छौँ, आभार व्यक्त पनि गर्दछौँ र हामी पहिचान गरिरहेका छौँ। हामी जोसुकैलाई दिँदैनौँ, जसले काम गर्नुभएको छ, श्रमदान गर्नुभएको छ, उहाँहरू 10 जनालाई 3000 बराबरको भिआइपी टिकट भ्यार दुलालको तर्फबाटको हस्तान्तरण गर्नेछौँ। अहिले चाहिँ म म्यानेजरकै हातबाट यो टिकट 10वटा चाहिँ लिन चाहन्छु। उहाँले हतार हतार ल यो चाहिँ अब यो कार्यक्रमका यो इभेन्टको के अरे म्यानेजर हुनुहुन्छ सौरभ श्रेष्ठ, उहाँले मलाई 10वटा टिकट दिनुहुन्छ र भ्यार दुलालज्यूको यो 30,000 चाहिँ मैले उता हस्तान्तरण गरेँ। ल हामी यसरी काम गर्छौँ, यसरी हामी यो 10 जना।
भिआइपी टिकट छ। हामी अघि भनिसक्यौँ उहाँहरू कस्तो व्यक्ति भनेर हामी पहिचान गरेर यो फेरि पनि कार्यक्रम मार्फत नै अपडेट गरेर वितरण गर्नेछौँ। अहिले चाहिँ यो मैले मेरो ब्यागमा राखेँ होइन। र अब खै म्याक्स दाइ, अनि हाम्रो इभेन्टमा उहाँहरूले चाहिँ के अरे स्वयंसेवकको इन्चार्जको रूपमा काम गरिराख्नु भएको छ होइन। अनि उहाँले चाहिँ उठेर कार्यक्रमलाई शुभकामना दिनुहुन्छ,
छोटो मिठोमा।
अब सम्पूर्णमा नमस्ते। हामी यो कार्यक्रम किन गरिरहेका छौँ भन्ने कुरो सबै कुरो भनिसक्नु नै भएको छ होइन। हामी अब मलाई पनि कति खुसी देख्नुहुन्छ, मेरो भित्री पीडाहरू सबैले बुझ्नुहुन्न, त्यस्तै यो कार्यक्रम पनि त्यस्तै किसिमको पीडाहरू छन्। हामीले करिब करिब पाइपहरू चाहिँ ल्याइसकिसकेका छौँ, तानेर आइसक्न आँट्यो र त्यो भित्रको गुदीहरू चाहिँ केही बाँकी छन्। त्यो गुदीहरू चाहिँ परिपूर्ति गर्नको लागि यो कार्यक्रम गर्न आवश्यक भएको हुनाले यो कार्यक्रमलाई साथ दिनुहुने, टिकट काटेर साथ दिनुहुने सम्पूर्णलाई है स्वागत सम्मान हामी कोका भाग दुईको तर्फबाट गर्न चाहन्छौँ। र हाम्रो सिङ्गो धरानको सदानायक समाजको तर्फबाट र हाम्रो एउटा त्यो झुन्डामा एउटा काम गर्ने टिम म्याक्स टिमको तर्फबाट सबैलाई स्वागत सम्मान भन्न चाहेँ। हस् त।
नामसहित भन्नुहुन्छ र शुभकामना दिनु पर्यो दाजु।
नमस्कार, सेवा र सेवा भन्न चाहन्छु। म चन्द्र चामलिङ राई, मेरो घर चाहिँ धरान 11 सुनौलो मार्ग पर्छ र आज विशेष त सुम्निमा कोका भाग 2 को आज कन्सर्ट कार्यक्रममा हामी सम्पूर्ण आज उद्घाटन कार्यक्रममा उपस्थित हुन पाएकोमा धेरै भाग्यशाली भन्दछौँ। र किनभने यो कन्सर्ट कार्यक्रम चाहिँ तपाईहरूलाई देश विदेशमा तथा धरानवासी दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूले तपाईहरूलाई थाहै छ, धरान चाहिँ पानीको काकाकुल सहर हो। अब हामीले आजभन्दा भनौँ 32-33 वर्ष अगाडिदेखि हामीले भनौँ यो गणतान्त्रिक प्रजातान्त्रिक र गणतान्त्रिक प्रतिनिधिहरू पायौँ। हामीले सङ्घ प्रदेश हुँदै स्थानीय पायौँ, तर उहाँहरूले हामीलाई पानीको घोषणापत्र धेरै हात हातमा थमाउनु भयो। चुनावमा एजेन्डा मात्रै ल्याउनु भयो, तर कहिले पनि त्यो चुनाव जितेपछि यो पुरा हुन सकेन। उहाँहरूले जब चुनाव आउँछ चुनावमा मात्रै यो हामीलाई एउटा भरम पार्ने काम गर्यो। अब भरममा नपरौँ। मेयरहरूको साम्पाङले जब चुनावमा आजभन्दा अब वैशाख 29 गते को चुनावमा अब 3 साल करिब हुन लाग्यो, पानीको एजेन्डा ल्याउनु भएको थियो। त्यस बखत उहाँले पानीलाई पहिलो प्राथमिकता दिइरहेको हुँदा अब नेपाल सरकारले खुवाउनु पर्ने पानी र प्रदेश सरकारले खुवाउनु पर्नेमा आज विडम्बना, यो दुःख लाग्दो कुरो छ। सरकारविहीन भएको धरान छ र आज देश विदेशमा भएका धरानवासी दाजुभाइ तथा नेपाली दाजुभाइहरूलाई आर्थिक सहयोगको लागि उहाँले आह्वान गरिरहनु भएको छ। र आज तपाईँहरूले उहाँको विश्वासलाई नै होला सायद उहाँले परिणाम दिँदै आएको कारणले तपाईँहरूले आर्थिक सहयोग दिनुभएको छ। हामी यहाँ बस्नेले भौतिक शरीर खटेर तीव्र रूपमा दिनरात खटेर हामीले यो कार्यहरू गरेर हामीले परिणाम दिइरहेको छौँ, रिजल्टहरू आइरहेको छ। र अहिले पनि हामीले फेरि त्यही कोकाबाट भाग 2 को पाइप विस्तार गर्दै अब करिब करिब धरान टेकिसकेको छ। अब केही दिनपछि चाहिँ तपाईँहरूले यसै गरी सहयोग गर्नुहुन्छ भने हाम्रो पाइपहरू पुरा हुनेछ र त्यो पानी पिउन पाउनेछौँ र हाम्रो धरानेको प्यास मेटाइदिनु हुनेकोमा ठुलो धर्म, योभन्दा अर्को धर्म कुनै हुने छैन। तपाईँहरूले दिएका जो रकमहरू, सहयोग रकमहरू यहाँ अपारदर्शी छैन, पारदर्शी रूपमा एकदम छ र पारदर्शी भइरहेको छ। र पाइप अब पानी आउने करिब करिब आइसकेको हुँदा फेरि अपुग भएकोले आज पारुहाङ कोका भाग 2 को कन्सर्ट कार्यक्रम आजभन्दा पहिलो चरणको पनि भइएको थियो, भव्य तपाईँहरूले सहयोग गरिदिनु भयो। र आज यो दोस्रो चरणमा पनि तपाईँहरूको यो के छ भने टिकट किनिदिनुहोस् भनेर हामी विनम्र अनुरोध गर्दैछौँ। र धरानमा रहेकाले सबैले कम्तीमा नभए पनि सक्नुहुने भने 500को टिकट भए पनि खरिद गरेर हेरिदिनुहोस्। यो भनेको चाहिँ एउटा मनोरञ्जन मात्र होइन, मुनाफा कमाउने होइन, यो चाहिँ धरान विकासको लागि भएको कारणले तपाईँहरूले आएर हेरिदिनुहोस्, किनिदिनुहोस्। र देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ, योभन्दा पहिला पारुहाङ कन्सर्ट सुम्निमा कन्सर्टमा पनि तपाईँहरूले टिकट किनिदिएर
अशक्त किन्न नसक्नेहरूलाई टिकट बाँडिदिनुहोस् भनेर दिनुभएको छ। र कोकाह खानेपानी पहिलो फेस वानमा पनि यसै गरी दिनुभएको छ। यसपालि पनि तपाईँहरूले आफ्ना मृतक परिवारहरू आमा बुबा जो जो हुनुहुन्छ उहाँहरूको नाममा किनेर दिनुहोला भनेर सहयोग गरिदिनु होला भनेर।
उहाँहरू जस्तो कलाकारहरू पनि आउनु हुँदैछ धरानको लागि, विकासकै लागि होइन। सबैजनाले टिकट खरिद गर्नु होला, लिइदिनु होला र सबैजनाले यो हाम्रो कार्यक्रम चाहिँ सभ्य भव्यको साथ मनाइदिनु पर्छ। सबैजना आइदिनु होला भन्ने अनुरोध गर्दछु।
एकछिन एउटा इभेन्ट पुरा गर्नको लागि धेरै कुराहरूको आवश्यकता परेको हुन्छ होइन। कार्यक्रम गर्दाखेरि यसरी बेला बेला अलिक नाक पनि चलिरहेको हुन्छ कि। अनि हाम्रा 10 जना कलाकार ब्यान्ड मेम्बर्सहरू चाहिँ धरानलाई सघाउन आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आफ्नो हिसाबले सहयोग गर्न पनि सक्नुहुन्छ। तपाईँहरूले काठमाडौँदेखि धरानसम्म आउनको लागि प्लेन फेयर, टिकट, लजिङ, फुडिङको स्पोन्सर पनि गर्न सक्नुहुन्छ भनेर हामीले सूचना प्रवाह गरेका थियौँ। त्यसमध्येमा चाहिँ केहीजनाले चाहिँ केही कलाकारहरूलाई चाहिँ केही दाताहरूले सहयोग पनि पठाइसक्नु भएको छ। केशव लिम्बू हुनुहुन्छ, तेह्रथुम म्याङलुङ, हाल हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ नेपालकै चर्चित नायिका स्वस्तिमा खड्कालाई चाहिँ काठमाडौँदेखि धरानसम्म आउनको लागि प्लेन फेयर टिकट को चाहिँ स्पोन्सर गरिसक्नु भएको छ। केशव लिम्बूले 22,400 बराबरको चाहिँ टिकट स्पोन्सर गरिसक्नु भएको छ।
ओहोर दोहोरको हो यो, अप एन्ड डाउन।
हजुर। अनि यसै गरी धीरज राई एन्ड ब्यान्ड भनेर उहाँहरूको चाहिँ ब्यान्ड मेम्बरमा 4 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ आउने जाने टिकट, प्लेन फेयर टिकटको स्पोन्सर गरिराख्नु भएको छ। मेयर हर्क साम्पाङको अभियानमा एकदमै के अरे सधैँ पनि सहयोग गरिराख्नु हुने धरान 11 शान्तिचोक निवासी हाल इजरायलमा कार्यरत ठुली चन्द्रकला कोही राई हुनुहुन्छ। उहाँले 44,800 हामीलाई पठाइसक्नु भएको छ धीरज राई एन्ड ब्यान्डको लागि। र यसै गरी सुभाष निङ्लेको हुनुहुन्छ होइन, पुर्ख्यौली थलो सिमले तेह्रथुम नै हुनुहुन्छ उहाँ, सिमले मैन तापा भन्थ्यौँ हामी चाहिँ, हाम्रो अलिकति परतिरको हो। सुभाष निङ्लेको पुर्ख्यौली थलो मैन तापा सिमले तेह्रथुम झापा हुँदै उहाँ लामो समयदेखि सिडनी अस्ट्रेलियामा हुनुहुन्छ सुभाष निङ्लेको। उहाँले चाहिँ हाम्रो यो अभियानको लागि चाहिँ सुदूरपश्चिम कैलालीबाट चाहिँ आफ्नो प्रस्तुति दिन चाहिँ धरानसँग जोडिनको लागि सघाउन आउनुहुने बहिनी अनु चौधरीको लागि चाहिँ प्लेन फेयर टिकट को स्पोन्सर गरिसक्नु भएको छ। सबै दाताहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ र उहाँहरू बाहेकका कलाकारहरू हुनुहुन्छ, पदम राई हुनुहुन्छ, उमेश राई हुनुहुन्छ, सुनिता थेकिम हुनुहुन्छ, केयर सिंह एन्ड जोय हुनुहुन्छ होइन। आउटसाइड the ब्यान्डलाई परेन किनभने उहाँ यहीँ हुनुहुन्छ र स्पोन्सर गर्न सक्नुहुन्छ। बाँकी 3टाको सकिसकेको छ। र यसै गरी लजिङमा म गर्छु, फुडिङमा म गर्छु भन्नुभयो भने हामीले त्यो कार्यक्रमको दिन बिक्री गरेको टिकटले चाहिँ हामी कोकाह खानेपानीको लागि पाइप किन्नेछौँ। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट चाहिँ स्पोन्सर गरेर सहयोग गरिदिनु होला। र हाम्रो उहाँहरू सबैजनाले धरान घण्टाघर टिकट हाउसमा बस्नुहुने आदरणीय दाई राजेश दाई, बहिनी तारा र गायत्री, उहाँहरूले पनि छोटो छोटो शब्दमा कसरी टिकट बिक्री गर्नुहुन्छ उहाँहरूलाई सोधिदिनु। कहाँ अरे?
प्रोजेक्टको लागि कन्सर्ट गरेर टिकट बेच्न हामी यहाँ बसेका छौँ। थुप्रैचोटि अब भानुचोकमा बस्यो, सूर्य पार्ट वानमा बस्यो। हामीले चाहिँ अलिकति पाइपले खरिदको लागि नभएको कारणले गर्दाखेरि हामीले फेरि एकपल्ट हामीले के अनुरोध गर्छौँ भने तपाईँहरूले एक दिन 10-12 हजार सक्नुहुन्छ भने एक दिन त्यसो नगरिदिनु होला, एउटा पाइप किनेर धरानवासीलाई सहयोग गर्नुहोला। सम्पूर्णलाई यही भन्न चाहन्छु।
हस्, अब हाम्रो यहाँ दिदी
पहिला म गायत्री लिम्बू।
जाँदा जाँदै
अब के भन्नु होइन, धेरै त सबैलाई थाहा भइसक्यो। अब हाम्रो चाहिँ धरानको खानेपानीको लागि होइन, कोकाटीको लागि टिकटको विषयमा बसेको छौँ होइन। सबैजना विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ टिकट किनेर सहयोग गरेर होइन, अब अशक्तहरूलाई यसको सहयोग गरेर यता उहाँहरूको नाम साइड गरेर होइन सहयोग गर्नु होला होइन भन्न चाहन्छु।
अशक्त छौँ हामी।
धेरै धन्यवाद।
हस्, धन्यवाद। अब जाँदा जाँदै तपाईँको केही गुनासाहरू, कसरी टिकट?
सबैजनालाई मेरो नमस्कार। यहाँबाट राज दाजु हुनुहुन्छ, म भइहालेँ, गायत्री दिदी पनि सिनेमा बारुवाङ सेकेन्डदेखि बस्न सघाउनु भएको थियो। अनि यसैमा मैले माया दिदीलाई सम्झेँ, खेम प्रतापलाई सम्झेँ, दिल्ली मगरलाई सम्झेँ होइन, यहाँ बस्न सघाउनु हुने। अनि एकजना गुरुङ दाई हुनुहुन्थ्यो। त्यस्तै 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 अब जोडिँदै जाँदाखेरि अब हाम्रो चाहिँ टिकटहरू यसरी बिक्री पनि हुँदैछ होइन। चन्द्रमान राई अमेरिका, सुन्दर हरैचा मोरङको हुनुहुन्छ, उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ। अनि उहाँले चाहिँ 3टा टिकट किनिसक्नु भएको छ है।
ए तिनवटा टिकट, यो चाहिँ फेरि एउटा पाइप,
3टा टिकट, एउटा पाइप, यहाँ 3टा पाइप आयो हजुर।
तिनवटा पाइपको आयो।
चन्द्रमान राईबाट आएको चाहिँ यहाँ छ पछाडि फेरि नाम
चन्द्रमान राईबाट
अस्मिता राईलाई 1 नम्बर टिकट है।
अस्मिता राईलाई।
अनि त्यसै गरेर आयो क्षितिज राई चन्द्रमान राईबाटै, यो 2 नम्बर हजुर। अनि उहाँबाटै जीवन लिम्बू, त्यो चाहिँ इलामको भाइहरू हुनुहुन्छ, झापाको भाइ हुनुहुन्छ। अनि त्यसपछि अब इटरीको बहिनी हुनुहुन्छ अस्मिता राई, उहाँलाई यो टिकट अस्ति नै उहाँले चाहिँ पहिलो टिकट चाहिँ मेरो तर्फबाट भनेर पैसा पनि पठाइसक्नु भएको छ सबै। अनि यो टिकट चाहिँ च्यात्ने हिम्मत गरेँ है।